चुरुम्बा फलिरहेको छ यहाँ चाहिँ। अलैँची चाहिँ साथी हो, कालो लागेर डढुवा लागेर सबै गयो साथी। अनि फल्न चाहिँ यस्तो फलिरहेको छ, त्यति साह्रो राम्रो चाहिँ फलेको छैन अलैँचीले। Finally guys, ladies and gentlemen, welcome my vlog साथीहरू। आइसकेको छु फेरि पनि एउटा नयाँ भ्लग, एउटा कन्टेन्ट लिएर आइसकेको छु साथीहरू। कति पनि जनाले हेरिरहनु भएको छ मेरो कन्टेन्ट, साथीहरूलाई एकदम धन्यवाद छ साथीहरू, र मेरो कन्टेन्ट हेरिदिनु भएकोमा साथीहरू। अनि आज पनि बारी झरेको छु र आज चाहिँ बारीमा पनि काम छ साथीहरू। आज चाहिँ ट्याक्कै अलैँची रोप्नु छ साथीहरू, तपाईँहरूलाई देखाउने छु मेरो भिडियो फुल साथीहरू है त। यहाँ लिइरहेको छु बोट, यो चाहिँ 50 छ्याङ हो, 50 छ्याङ बिरुवा हो यो चाहिँ अलैँची। अझै माथिबाट ल्याउनु हुँदैछ काकाले। ल है त साथी हो, हामी चाहिँ अलैँची रोप्नु लागि है बिरुवा लगेर। अब के गर्नु, अलैँची रोपिराख्नुपर्छ। कपतिज लाग्यो है जङ्गलतिर अलैँची रोप्नको लागि साथीहरू एकदम। ल है साथीहरू, तपाईँहरूलाई एकछिनपछि अलैँची रोपिसकेपछि एकदम तपाईँहरूलाई वरिपरि देखाउने छु मेरो अलैँची बारी साथीहरू। र यतातिर रोपिरहेको छु साथीहरू, एकछिनपछि तपाईँहरूलाई एकदम फुल भिडियो देखाउने छु हाम्रो। र हाम्रो कतिको अलैँची रोपेको छौँ होइन योपालि, अनि कतिको पुरानो बोटहरू छ, के कस्तो बोटहरू छ तपाईँहरूलाई एकदम देखाउने छौँ। र के कति फलेको छ हाम्रो अलैँचीले तपाईँहरूलाई देखाउने छौँ एकदम साथीहरू। यस्तो छ है साथीहरू रोपाइँ हाम्रो चाहिँ। गर्मीले लास्टै गर्मी भइरहेको छ यता हाम्रोतिर चाहिँ। यस्तो छ। ल गाइस साथीहरू, अनि यता इस्कुसको झ्यालतिर पनि मैले जति एकदम अलैँची रोपेको थिएँ, यतातिर पनि एकदम उम्रिसकेको छ मेरो अलैँची। अर्को साल चाहिँ इस्कुस मार्दिनँ नि त, इस्कुस मारिदिनको कारणले गर्दा ट्याक्कै अलैँची रोपेको छु साथीहरू। अलैँची भनौँ यतातिर सबै अलैँची हालेको छु, सबै एकदम लाइनले अलैँची छ क्या यतातिर एकदम छ साथीहरू अलैँची। यता अदुवाबारी पनि अलैँची हालिसकेको छु क्या, यतातिर पनि सबै अलैँची छ क्या। अलैँची सबै मेरो नयाँ अलैँची हो साथीहरू। अब यो कुन चाहिँले बोट भाँचेछ साथीहरू, यसलाई चाहिँ म भरे एकदम व्यवस्था गर्छु। त्यो बोट भाँचिदिएछ यार कुन चाहिँले, घाँस काट्ने बेलामा घिनलाग्दो घाँस काटिदिन्छ क्या यतातिर। यतातिर एकदम यस्तो अलैँची रोपेको छु त्यो एकदम तरिकाले। यो झार चाहिँ फारिदिनु पर्ने छ साथीहरू अब। ल साथीहरू यस्तै छ है हाम्रोतिर खेतीपाती। त्यो साथीहरू अब सबै अलैँची हालिदिनु आँटेको, अब के गर्नु, खेतीपाती गर्न सकिँदैन बारीमा, अब डाइरेक्ट अलैँची हालिदिने। यहाँ चाहिँ मेरो इस्कुसको मचान ढलेछ, इस्कुस र काँक्राको मचान चाहिँ ड्यामडुम ढलेछ। सबै अलैँचीहरू यहाँनिर भएको जति लगभग। अब यहाँबाट धेरै मन फलाउने आशा छ मेरो, लगभग 3-4 वर्षमा चाहिँ 8-9 मन फलाउने विचार छ साथीहरू अलैँचीदेखि। अब यो सबै फाडिदिनु छ, भोलि पर्सितिर आएर एकदम फाडिदिनु छ क्या यो। सबै अलैँचीमा छ क्या, उता यता सबै हो क्या साथीहरू। यस्तो छ साथीहरू हाम्रोतिर चाहिँ अलैँचीको त्यो नयाँ बोटहरू सबै रोपेको होइन त। अब यहाँ माख्रो काल्ला पनि हालेको छ मैले अलैँची। हाम्रो चाहिँ काल्ला काल्ला स्टेप छ बारीको साथीहरू। अलिअलि यस्तो यस्तो झ्याल क्या, यस्तो छ सबै अलैँची हालिसकेको छु क्या यतातिर पनि लगभग। यतातिर उम्री पनि सकेछ अलैँची, हल्का हल्का दागेछ। टुसा पनि हान्न चाहिँ हान्दैछ अलैँचीले, सानो टुसा हानिरहेको छ, टुसाहरू मसिनो मसिनो हान्दैछ। एकदम राम्रो आम्दानी दिन्छ जस्तो छ यो अलैँचीले आउने सालहरूमा चाहिँ। ल साथीहरू, यतातिर चाहिँ अलैँची यस्तो छ है हाम्रो बारीतिर चाहिँ यस्तो छ साथीहरू। अलैँची एकदम घमाइलो छ, पानी ट्याक्कै बगिरहेको छ यहाँबाट उधै उधै अलैँची छ। यो काँक्रा टिपेर खानु पऱ्यो साथीहरू। यसो अर्ग्यानिक काँक्रा गाउँघरको। उँभोको भन्दा काँक्रा चाहिँ यता उँधोको चाहिँ अलिक पानी जस्तो काँक्रा हुन्छ। यो चाहिँ खासै मिठो हुँदैन क्या, अलिक छडप छडप हुन्छ क्या खाँदा, यो कराउँछ क्या। उँभो हाम्रोतिर पाउने माथि चाहिँ अलिक मिठो हुन्छ क्या, माथि लेकतिर पाउने चाहिँ एकदम मिठो हुन्छ क्या। यो औलमा पाउने काँक्रा अलिक नमिठो क्या, खडप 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 हुन्छ क्या। माथिको चाहिँ अलिक गुलियो गुलियो टाइपको हुन्छ क्या, अलिक मिठो मिठो टाइपको हुन्छ।
यो त पानी धेरै हुन्छ क्या। ल है साथीहरू, यो हाम्रो बारीको अदुवा बारी हो। अब अदुवा बारी जस्तो छ। अनि अलैँची हालिसकेको छ यहाँ चाहिँ एकदम। अनि यहाँहरू उता अलैँची मात्रै छ। अब अलैँची त सबै मरिसकेको छ, कालो लागेर सबै मरिसकेको छ हाम्रो चाहिँ अलैँची लगभग। अनि फेरि पनि यता नयाँ बारीमा नयाँ अलैँचीहरू पनि रोप्दैछौँ साथीहरू। यहाँ मुनितिर पनि रोपेको छौँ, मुधोतिर देखाउने छु गाइस साथीहरू। म देखाउने छु गाइस साथीहरू, हाम्रो कति के कस्तो फलिरहेको छ अलैँची तपाईँहरूलाई देखाउने छु। यो सबै नयाँ बोट हो साथीहरू, अस्ति मात्रै रोपेको, टुसा आइसकेको छ, टुसाहरू हान्नु थालिसकेको छ यतातिर। हिजो अस्ति मात्रै रोपेको हो नि त यो अलैँची, यत्तिको भइसकेको छ। यो चुरुम्बा हो यतातिर चाहिँ। अनि यतातिर अलैँची नयाँ पनि रोपेको छ यता पनि, तर सबै कालो लागिसकेको छ क्या। ल साथीहरू, यो चाहिँ लगभग चुरुम्बा फलिरहेको छ यहाँ चाहिँ। अनि त्यतिखेर राम्रो फलेको छैन चुरुम्बा चाहिँ। चुरुम्बा त खासै बिक्दैन पनि क्या, यो चुरुम्बा सबै मरि पनि सकेको छ। यस्तो छ साथीहरू, यस्तो छ साथीहरू अलैँचीको बोटहरू यताउता। यस्तो उता जानुपर्छ जङ्गलतिर। यता पनि नयाँ बोट हालिसकेको छ यता बाटो बाटोमा। हिजो अस्ति मात्रै रोपेको, टुसा चाहिँ आइसकेको छ, एकदम राम्रो हानेछ। एकदम खुसी चाहिँ लागिरहेको छ अब रोपेको कुराहरूले चाहिँ, रोपेको अलैँची, दुःख गरेर रोपेको अलैँचीहरूले जस्ट टुसा चाहिँ हान्दो रहेछ क्या, राम्रै लाग्यो, खुसी लाग्यो। अब आउने 3-4 सालमा चाहिँ निकै राम्रै फल्छ होला भन्ने आशा छ यसले अलैँचीले। यस्तो छ है साथीहरू, हाम्रोमा चाहिँ अलैँची सबै मरिसकेको छ है। यतातिर चाहिँ यहाँ उता पनि अलैँची छ, सबै मरिसकेको छ क्या, फल एउटा छैन क्या। यस्तो मसिनो फलिरहेको छ क्या, त्यस्तो फलेकै छैन क्या। पहिलाको भन्दा चाहिँ अलिक फलचालै छैन क्या अलैँची क्या त्यति साह्रो हाम्रोमा चाहिँ। पहिला चाहिँ एकदम धेरै फल्थ्यो, अहिले त छैन कि, सबै मरिसकेको छ क्या, सबै कालो लागेको है अहिले यो अलैँची चाहिँ साथी हो, कालो लागेर डढुवा लागेर सबै गयो साथीहरू। यता हाम्रोतिरको अलैँची चाहिँ। अनि फल्न चाहिँ यस्तो फलिरहेको छ, त्यति साह्रो राम्रो चाहिँ फलेको छैन अलैँचीले। यतातिर पनि फल्न चाहिँ फलेको छ। यो झार अस्ति मात्रै फाडेको, तर कति छिटो यो झार पलाउँछ, पानीको उ त्यो छ नि त यो सिरान, अनि त्यो कारणले एकदम आइरहन्छ नि त। ल गाइस साथीहरू, आउनेछ फेरि पनि नेक्स्ट भिडियो साथीहरू। एकदम भिडियोलाई हेरेर लाइक एन्ड सेयर गरिदिनुहोस् होला, सबैजनाले कमेन्ट गरिदिनुहोस् होला। अनि तपाईँहरूकोतिर चाहिँ के कस्तो पाउँछ तपाईँहरूकोतिर अलैँची होइन साथीहरू, एकदम कमेन्ट गर्नुहोस् होला साथीहरू। भिडियोलाई एकदम अनि लाइक एन्ड सेयर चाहिँ गर्नु नछोड्नुहोस् होला। जति पनि जनाले हेरिरहनु भएको छ भिडियोलाई, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला। र तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको पनि युट्युब च्यानल छ भने तपाईँहरूले पनि भन्न सक्नुहुन्छ, म तपाईँहरूलाई पनि सपोर्ट गर्नेछु। र तपाईँहरूको पनि युट्युब च्यानल छ भने चाहिँ मलाई सेयर गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई एकदम सपोर्ट गर्नेछु। ल गाइस साथीहरू, मिल्नेछौँ फेरि पनि नेक्स्ट भिडियोमा।